हेलो अनि नमस्ते, 안녕하세요 여러분, वानेगा입니다। अनि सधैँ चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अनि म पनि एकदमै सन्चै छु, आरामै छु है। अनि अहिले चाहिँ कोरियाको वेदर अलिकति गर्मी सुरु भएको छ, मौसम न्यानो न्यानो हुँदै गइरहेको छ। त्यस्तै हो, नेपाल र यहाँको वेदर चाहिँ लगभग लगभग अलिअलि उस्ता उस्तै नै छ भनौँ न है। अनि के कस्तो हुँदैछ तपाईँहरूको तयारीहरू? राम्रोसँग प्रिपेरेसन गरिरहनु भयो होला, राम्रोसँगै पढिरहनु भयो होला है। अब छैन भने चाहिँ तयारी गर्नुहोस्, राम्रोसँगले गर्नुहोस्। अनि आज चाहिँ मैले तपाईँहरूलाई स्पेसली अब यो कोरियामा चाहिँ कम्पनी सेक्टरमा चाहिँ काम गर्दाखेरि चाहिँ के कस्तो गाह्रो साह्रो पर्छ, अनि स्यालेरी चाहिँ हामीले जति नेपालमा सोध्छौँ त्यो अनुसारै हुन्छ कि अलिकति फरक हुन्छ या त्योभन्दा धेरै हुन्छ, के हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ तपाईँहरूलाई केही कुराहरू सेयर गर्नेछु। अनि अर्को कुरा चाहिँ हामीले नेपालमा हुँदाखेरि भाषा पढ्दै गर्दाखेरि चाहिँ धेरै सपनाहरू बुनेको हुन्छ नि त। अब कोरिया जाने हो, कोरिया चाहिँ यस्तो होला त्यस्तो होला, मेरो सपनाको देश होइन, विभिन्न कुरा सोचेको हुन्छ नि त। अनि त्यो सोचेर भाषा पास गरेर सबै गरेर कोरिया आइसकिसकेपछिको जुन रियालिटी देखिन्छ नि कोरियाको चाहिँ, त्यो देख्दाखेरि चाहिँ कतिजना मान्छेहरू चाहिँ डिप्रेस्ड हुनुभएको, कतिजनाले चाहिँ होइन आफ्नो हुन्छ नि एउटा अमूल्य जीवन नै सकाउनु भएको, त्यस्तो घटनाहरू धेरै छ होइन। त्यसले गर्दाखेरि हामीले नेपालमा जस्तो सोच्छौँ त्यस्तै छ त कोरिया, अथवा रियालिटीमा चाहिँ के छ त, कस्तो छ त भन्ने बारेमा चाहिँ आज म तपाईँहरूलाई चाहिँ केही कुरा सेयर गर्छु होइन। अब हुन्छ नि, अब म चाहिँ राम्रो देश छ, राम्रो देशमा जान्छु, राम्रै पैसाहरू कमाउँछु अनि आएर आफ्नो जिन्दगी चाहिँ राम्रो बनाउँछु भनेर पढ्दै गरेको हुन्छौँ हामी। अनि त्यो कुराहरू, त्यो देखेको सपनाहरू, त्यो एक्साइटमेन्टहरू चाहिँ यहाँ आइसकेपछिको रियालिटीमा देख्दाखेरि चाहिँ आकाश जमिनको फरक पर्छ गाइस होइन। सो अब हामीले चाहिँ नेपालमा हुँदाखेरि चाहिँ अब हुन्छ नि, त्यहाँ चाहिँ अब यस्तो हुन्छ होला त्यस्तो हुन्छ होला होइन, काम यस्तो पैसा आइहाल्छ होइन, महिनाको 2-3 लाख कमाइहालिन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ, त्यसपछि जान्छु यो गर्छु भनेर धेरै कुराहरू सपना बुनेर अनि हामी आएको हुन्छौँ। अनि मान्छेहरूले पनि हाम्रो देशमा त त्यही छ नि त, अब कहाँ जाने भन्दा कोरिया जाने भनेपछि ए कोरिया जाने, ल है अब जिन्दगी बनेछ है, अब यसले चाहिँ केही गरेछ भन्ने हुन्छ नि त होइन। त्यो त आफ्नो ठाउँमा छ, ठिक छ, त्यो एउटा देखेको सपना, त्यो थाहा नभइकन आफूले बुनेको सपनाहरू होइन, त्यो एकदम मिठो हुन्छ, त्यो ठिक छ, आफ्नो ठाउँमा छ। तर यहाँ आइसकेपछिको यहाँको रियालिटी देख्दाखेरि चाहिँ अभियसली जो कोही पनि सुरुमा चाहिँ हुन्छ नि अलिकति झसङ्ग नै हुनुहुन्छ होइन, डिप्रेस नै हुन्छ जस्तो फिल हुन्छ क्या। किनभने यहाँको नयाँ ठाउँ भयो, नयाँ परिवेश, अब कम्पनी कारखाना भनेपछि त्यस्तै त हो नि होइन। अनि त्यसपछि अर्को कुरा भनेको यहाँको मान्छेहरूको बिहेभियर होइन, कोरियन मान्छेहरूले गर्ने बिहेभियरहरू भयो। त्यसपछि गएर अब आफ्नो साउसाउनीले गरेको गालीहरू होइन, काम नजान्दाखेरि सुरु सुरुमा दिएको टर्चरहरू, त्यसपछि गएर रुम होइन, रुममा बस्दाखेरि रुम पार्टनरसँगको हुन्छ नि त्यो कति कुरा नमिलेको कुराहरू, अनेक कुराहरू हुन्छ नि त है। त्यो कुराले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ धेरै गाह्रो हुन्छ। सबैभन्दा पहिला सुरु एलसीकोबाट कुरा गरौँ होइन। अब लेबर कन्ट्र्याक्ट जुन अब कम्पनीले हामीलाई पठाउँछ नेपालमा, अब त्यो जस्तो सेम टु सेम चाहिँ हुँदैन होइन। त्यो भनेको चाहिँ एउटा तपाईँहरूलाई चाहिँ ल है एग्रिमेन्ट जस्तो यस्तो हुन्छ है त्यस्तो हुन्छ है भनेर पठाएको हो होइन। तर सेम जस्तो पठाएको त्यस्तै चाहिँ हुँदैन, धेरै कुराहरू चेन्ज हुन्छ। कतिको चाहिँ अब मानिलिउँ रुम चाहिँ अब कन्टेनरमा भनेर त्यसमा लेखेको हुनसक्छ होइन, तर यहाँ आएर चाहिँ अपार्टमेन्टहरूमा अथवा चाहिँ वान रुमहरू, भिल्लाहरूमा त्यस्तोमा नि प्रोभाइड गरेको हुन्छ होइन। कतिको चाहिँ अब त्यही त नि, वान रुम भिल्ला अपार्टमेन्टमा भनेको पनि कन्टेनरमा लगेर बस्नु परेको हुनसक्छ होइन। अनि त्यस्तोहरू हुन्छ। अब बेसिक स्यालेरी सरकारले तोकेको स्यालेरीमा त खासै फरक परेन, त्यो त जहाँ पनि एउटै हो होइन। अनि ओभर टाइमहरूमा पनि अलिकति फरक पर्छ। जस्तो तपाईँकोमा त्यहाँ 2 घन्टा लेखेको, 3 घन्टा लेखेको हुनसक्छ ओभर टाइमहरू होइन। यहाँ आएर चाहिँ कम्पनीमा फेरि काम नचलेको अवस्थामा चाहिँ ओभर टाइम नभएको हुनसक्छ तपाईँ आउने अवस्थामा होइन। अनि कतिको चाहिँ ओभर टाइम पनि लेखा हुँदैन, तर पछि कम्पनीमा आएर काम गर्दा चाहिँ ओभर टाइमहरू दिइरहेको हुन्छ है, त्यस्तो हुन्छ। सो त्यो एलसीमा भएको जस्तै चाहिँ हुँदैन। त्यो भनेको एउटा चाहिँ तपाईँ र कम्पनी बिचको चाहिँ एउटा समझदारी गर्ने पेपर मात्र हो होइन। अनि र त्यहाँभन्दा चाहिँ टोटलै डिफ्रेन्ट भन्ने पनि हुँदैन, केही हदसम्म चाहिँ तलमाथि हुन्छ, त्यस्तो फरक पर्दैन। अनि अर्को कुरा भनेको अब कम्पनीमा चाहिँ कामहरू के कस्तो गाह्रो हुन्छ कम्पनी सेक्टरतिर चाहिँ भन्दा चाहिँ होइन, अब एग्रिकल्चरमा त तपाईँहरूलाई थाहा छँदैछ, विशेष गरी खेतीपाती नै गर्नुपर्ने हुन्छ होइन।
अनि अफ सिजनहरू त्यस्तो चल्यो होइन, अलि बेसी जाडो महिनाको सिजनहरू भयो भने चाहिँ अब त्यही हो, ग्रिन हाउसहरूमा बसेर काम गर्नुपर्ने हुन्छ भने कतिको चाहिँ अब त्यो काम गर्ने वातावरण नै नभएको कारणले गर्दाखेरि चाहिँ 2-3 महिना त्यत्तिकै बस्नुपर्ने पनि हुन्छ होइन। सो अब कम्पनी सेक्टरतिरको काममा जाउँ। कम्पनी सेक्टरको चाहिँ विशेष गरी अब त्यही त हो नि, कोरियनहरूले सबैभन्दा तलको काम भनेर चिनिन्छ होइन, कोरियनहरूले गर्ने सबैभन्दा तलको काम भनेर चिनिन्छ कम्पनी सेक्टरको काम चाहिँ। अनि त्यही हो, अब हामी भनेको चाहिँ E9 भिजामा आउने हो होइन, हामीसँग चाहिँ त्यस्तो स्किल सिकेर आउने होइन, त्यही कारणले गर्दा यहीँ आएर सिक्ने हो सबै काम कुराहरू है। अनि त्यही भएर यहाँको कम्पनी सेक्टरमा काम गर्नेहरू चाहिँ सबैजना चाहिँ प्रायःजसो नन स्किल्ड भन्छ क्या, विशेष गरी चाहिँ E9 भिजाहरूमा आएकोहरू चाहिँ होइन, त्यस्तो हुन्छ। अनि विशेष गरी कोरियनहरू पनि अब यो फ्याक्ट्री लाइनतिर होइन, यो कम्पनी लाइनतिर यस्तोमा काम गर्नेहरू चाहिँ अलिकति गरिब वर्गको होइन, अनि अलिकति दैनिक खानामा नै स्ट्रगल गरिरहेको मान्छेहरू पर्छ है। सो त्यसले गर्दाखेरि पनि धेरै मान्छेहरू चाहिँ कोरियनहरू चाहिँ फ्रस्ट्रेट भएको लाइफ देखेर होइन, अनि त्यसपछि कसैको चाहिँ अब हुन्छ नि प्रायः जसो धेरैको बिहे भएर छुटेको अथवा बिहे नभएको सिङ्गल भएकोहरू हुन्छन् क्या। सिङ्गल पनि यो अर्थमा कि अब कतिले चाहिँ बिहे नै नगरेको पनि भएर बसिरहेको हुन्छ। अनि उनीहरूको सोचाइ चाहिँ के हुन्छ भने पैसा कमाउनुपर्छ, पैसा धेरै हुनुपर्छ अनि मात्र बिहे गर्नुपर्छ भन्ने हुन्छ। किनभने पैसा छ भने मात्र केटीहरू पनि बस्छ रहेछ होइन, अनि पैसा छैन भने चाहिँ केटीहरू छोडेरै जाने रहेछ, त्यस्तो छ होइन। अनि त्यही भएर पैसा चाहिन्छ, पैसा कमाउनुपर्छ अनि मात्र बिहे गर्ने भन्ने हुने रहेछ। अनि अर्को कुरा भनेको चाहिँ फेरि बिहे गर्न मन नपराउने क्या खासै। अब दुईजना हुन्छ, तिनजना हुन्छ, पाल्नु पऱ्यो, बच्चालाई पढाउनु पऱ्यो, यो गर्नु पऱ्यो, झन् दुःख गर्नुपर्छ। अब एकजना आफै बस्यो भने त जति काम गरे पनि भयो, जता गए पनि भयो, खाए पनि भयो, घुमे पनि भयो भन्ने खालको हुँदो रहेछ। र यहाँ भनेको चाहिँ एउटा सोसलाइज छैन क्या, समाज भन्ने छैन यहाँनिर चाहिँ। त्यो चाहिँ एकदमै खड्किन्छ यहाँको होइन समाज। हामी त अब आफ्नो एउटा परिवेश समाजमा बाँचेर आएको मान्छे होइन, अनि त्यो वातावरण हुर्केको हामीलाई यहाँ चाहिँ एडजस्ट गर्न धेरै गाह्रो हुन्छ। मान्छेहरू विदेश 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 भन्छ है, बाहिर बाहिर भन्छ, तर मलाई चाहिँ नेपालै राम्रो लाग्छ क्या। अब हाम्रो देशमा त्यो खालको धन कमाउने एउटा वातावरण नभएर मात्र हो नि त हामी आएको। तर हरेक दृष्टिकोणबाट हेर्ने हो भने हाम्रो देश जतिको स्वतन्त्र, हाम्रो देश जतिको आनन्द आउने देश चाहिँ सायदै कमै होला विश्वमा है। त्यसले गर्दाखेरि चाहिँ यो बाध्यताले गर्दा हामी सबैजना यसरी आउनु परेको छ होइन। सो त्यही हो, यहाँको एउटा सोसलाइज छैन, समाज छैन होइन। हाम्रोमा अब त्यहाँ कसैको बिहे भयो भने पुरै गाउँै होइन एउटा भेला भएर रमाइलो गर्ने। वास्तवमा जिन्दगी भनेको पनि त्यही हो क्या। अब हामी सधैँभरि यत्तिकै रहन्छ होइन भन्ने हुँदै हुँदैन। एक दिन त हामी सबै मरेर जानै पर्छ, संसार छोड्नै पर्छ होइन। ढिलो चाँडो सबैको बाटो एउटै नै छ। तर पनि यो विकसित देशहरूमा चाहिँ के हुँदो रहेछ भने हुन्छ नि, पैसाकै पछाडि दौडिरहने, आज काम छैन भने भोलि खानु पनि छैन है। अनि जिन्दगीको त्यो खालको रमाइलो, त्यो खालको एउटा खुल्ला भएर परिवार समाजसँग बाँच्ने खालको आनन्द छैन क्या यहाँनिर भनेको त्यो मिस हुन्छ। मलाई यहाँनिर बाटोतिर प्रायः मान्छेहरू देख्दिनँ क्या। अनि कहिलेकाहीँ त त्यो मुभीहरूतिर, जम्बी मुभीहरू हेर्दाखेरि हुन्छ नि, त्यस्तो खालको भाइब्स आउँछ क्या। अब जता निस्के पनि अलिकति मेन सिटीहरूमा गयो भने मात्र देखिन्छ, नत्र हामी बसेको वरिपरि नर्मल सिम्पल बजारहरू, एक दुईवटा त्यो फेनिजमहरू भएको होइन, त्यस्तोहरूमा गयो भने त मान्छे देखिँदैन क्या, मान्छे हुँदैन। अनि कस्तो दिमागै अर्कै हुन्छ क्या। अनि त्यो मुभीहरू हेरे जस्तो फिल आउँछ क्या है। अनि हुन्छ नि त्यस्तो खालको हुन्छ। अनि त्यही भएर म चाहिँ तपाईँहरूलाई नि रिक्वेस्ट गर्छु होइन, एउटा लाइफ हो, मजाले जिउनुपर्छ। नेपालमा हामीले खोजेको एभ्री कुराहरू, खुसीहरू पाउँछौँ होइन। त्यही हो, एउटा भनेको पैसा छैन, धन कमाउनुपर्छ है। धन कमाएर फेरि यतै हराउनु हुँदैन, आफ्नो देश जानुपर्छ होइन। मेरो पनि प्लानिङ त्यही छ, म नि एक कार्यकाल मात्र बस्छु होला है, अनि बस्छु होला होइन, एक कार्यकाल नै बस्छु, त्यसपछि नेपाल जान्छु। अनि आफ्नो लाइफ जिउनु छ, लाइफै जिएको छैन नि त है। अब पहिला पनि स्ट्रगल भन्यो, यो भन्यो, त्यो भन्यो होइन, परिवारको लागि दुःख गरिँदैछ, अहिले आफ्नो भविष्यको लागि दुःख गरिँदैछ। 4-5 वर्ष बसेर केही हदसम्म आफूलाई भएपछि नेपाल गएर फेरि मजाले जिन्दगी जिउने हो, चाहेको जस्तो सिम्पल व्यापार गरेर बरु आफै होइन, आफ्नो व्यापार आफै खट्ने हो होइन, मेहनत गर्ने हो। अनि मलाई अहिले याद आउँछ क्या त्यो नेपालको ट्राफिक जामहरू, गाडीहरू, त्यो बजारमा मान्छेको भिडभाडहरू कति धेरै मिस हुन्छ क्या त्यो कुराहरू होइन।
हो नि। अब यहाँ त त्यस्तो छैन। यहाँ चाहिँ त्यो कुराहरू चाहिँ एकदमै मिस हुन्छ। अनि यहाँको कम्पनीको बिहेभियरहरू पनि, कम्पनीमा पनि त्यस्तै हुन्छ क्या मान्छेहरूको, कोरियन मान्छेहरूको बिहेभियर पनि। अनि एजुकेटेड मान्छेहरू हुँदैन है। अनि भाषा जान्नु पऱ्यो मेन कुरा। अब उसले जस्तो बोलेको छ त्यस्तै खालको आफूले बुझ्नु पऱ्यो, फर्काउन जान्नु पऱ्यो होइन। त्यस्तो खोज्छ क्या, अलिअलि बुझेर अलिअलि यहाँ फर्काएर, ए भाषा बुझ्दैन के हो, एउटा चिज लिएर आइज भने हुन्छ उसले, आफूले अर्को चिज लिएर आइरहेको हुन्छ होइन। अनि त्यसले गर्दा पनि आफूले त्यसमा पनि गाली खाने, त्यस्तो हेपाइ सहने त्यस्तो हुन्छ क्या धेरै। त्यही भएर भाषा चाहिँ अलिकति भए पनि राम्रो बनाएर आउनुभयो भने चाहिँ तपाईँहरूको लागि नै धेरै राम्रो हुन्छ। अनि त्यही हो, अब उनीहरूले त्यस्तो सोच्यो त्यसरी बोल्यो भनेर चाहिँ अनि आफूले चाहिँ फेरि सिरियस लिएर त्यही कुरालाई जहिले सोचेर बस्ने, डराउने त्यस्तो भयो भने चाहिँ फेरि तपाईँ डिप्रेस्ड हुनुहुन्छ। त्यो कुरालाई चाहिँ त्यसले भन्छ अँ भन्ने अँ भन्ने सक्यो होइन। अनि आफ्नो गल्ती चाहिँ के रहेछ त त्यसलाई आफूले हेर्ने अनि त्यसो सुधार गर्दै जाने, त्यसरी गर्ने हो। अब सबै काम त हामीले कहाँ सक्छ त होइन, कहाँ जानेको हुन्छ, कहाँ थाहा हुन्छ त, सकेसम्म गर्ने। अब अति नै भयो गाह्रै बनाइदियो भने कुरा गर्ने, कम्पनीमा लेटर माग्ने, कम्पनी चेन्ज गर्ने अर्को होइन। तर नराम्रो सोच नराम्रो विचार लिएर चाहिँ अगाडि बढ्नुहुन्न, त्यस्तै हो। अनि अब स्यालेरी वाइजको कुरा गरौँ होइन। अब स्यालेरीको कुरा गर्दाखेरि चाहिँ अब तपाईँलाई थाहा छँदैछ, मिनिमम पनि सरकारले तोकेको स्यालेरी भनेको चाहिँ लगभग लगभग अहिले कति 19 लाख 20 लाख जति पुगेको होला होइन कोरियन वनमा। अब नेपाली त्यस्तै लगभग लगभग दुई लाख जति सुन्छ होला भनौँ न है। अनि त्यही हो, अब स्यालेरीमा चाहिँ अब कम्पनीमा चाहिँ ओभर टाइम चल्यो अनि त्यसपछि रातो बिदाहरूमा चाहिँ काम गऱ्यो भने चाहिँ स्यालेरी बढ्दै जाने हुन्छ। बढ्दै जाने भन्दा पनि स्यालेरी बढी पाइन्छ भनौँ न। अनि अर्को कुरा भनेको सरकारले तोकेको बेसिक त छँदैछ, त्यसमा पनि अलिक पछि तपाईँले काम जान्दै जानुभयो, पुरानो कम्पनीमा पुरानो हुँदै जानुभयो भने चाहिँ कम्पनीले पनि अलिकति स्यालेरी बढाइदिएर दिन्छ है। त्यही कुरा हो। अब यताउता सबै कुरा मिक्स गरेर हेर्दाखेरि तपाईँले चाहिँ 2 लाखभन्दा माथि नै कमाउनुहुन्छ कोरियामा चाहिँ। अनि अब त्यही हो, अब कसैको खर्चमा डिपेन्ड गर्छ, तपाईँले कति खर्च गरिरहनु भएको छ, सेभिङ गर्नुहुन्छ भन्ने कुराहरू होइन, त्यस्तै हुन्छ। अब मिनिमम त्यतिदेखि म्याक्सिमम त अब खट्ने मान्छेहरूको कम्पनी राम्रो भएको होइन, कम्पनीमा काम धेरै चलिरहेको कम्पनीहरूको मान्छेहरूले त 4 लाख जति चाहिँ थाप्नु नै हुन्छ होइन, 4 लाख जति चाहिँ थाप्नु नै हुन्छ, त्यस्तो छ। अब कति कम्पनी राम्रो कम्पनीहरूमा त बोनसहरूको प्रोभाइड पनि भइरहेको हुन्छ, अनेक कुरा हुन्छ, सबै कुराहरू हुन्छ है। अब यस्तै छ गाइस कोरियाको चाहिँ होइन। E9 भिजामा इपिएस पास गरेर आउनुहुन्छ भने चाहिँ कोरियाको कम्पनी सेक्टरको कामहरू, स्यालेरीहरू अनि कोरियन मान्छेहरूले गर्ने बिहेभहरू त्यस्तै नै हुन्छ होइन। यति हो मनमा, अब म केही समयको लागि हो, सधैँको लागि त होइन नि त होइन, केही समयको लागि हो, ठिक छ, आजभन्दा भोलिभन्दा समय बितिहाल्छ भन्ने आफ्नो मेन्टल्ली र फिजिकली चाहिँ आफूलाई स्ट्रङ बनाइराख्ने अनि कमाएको पैसाहरूलाई सही ठाउँमा सदुपयोग गर्दै जानुभयो भने चाहिँ अभियसली तपाईँले चाहेको कुराहरू एउटा सर्टेन टाइममा पुरा गर्न सक्नुहुन्छ। अनि गोल बनाउन सिक्नु क्या लाइफको होइन, एउटा हुन्छ नि म चाहिँ यति पैसा यसमा अथवा यतिसम्म चाहिँ यति गर्छु यो गर्छु भनेर चाहिँ एउटा गोल बनाउनुहोस् होइन, अनि त्यसलाई चाहिँ फलो गर्दै जानुहोस्, अभियसली पुरा हुन्छ। अनि जहिले विदेश विदेश भनेर अर्काको देशमा भनेर बिहे गर्यो, अब घरमा हुन्छ नि, मलाई चाहिँ कस्तो नमिठो लाग्छ क्या हाम्रो देशको त्यो, अब बिहे गर्यो है, अब बिदामा कतिजना साथीहरू दाईहरू पनि हुनुहुन्छ क्या, अनि बिदामा गयो 1 महिना 1.5 महिनाको, अनि बिहे गर्नुहुन्छ, अनि बिहे गर्यो, अब बाध्यतै छ त के गर्नु होइन, अनि बिहे गर्यो, अनि बिहे गरेको 15-20 दिन भएको छैन, अब फेरि आउनु परिहाल्यो है। अनि त्यही फोनमा हेऱ्यो, कुरा गऱ्यो यताउता, फेरि अर्को 2-3 वर्षमा गयो। अनि त्यो फ्यामिलीसँग, त्यो आफूले बिहे गरेर ल्याएको मान्छेसँग त्यो क्वालिटी टाइम नै स्पेन्ड गर्न पाइँदैन क्या, हेर्नु न त्यस्तो छ है। त्यही भएर अनि मलाई चाहिँ साह्रो नमजा लाग्छ क्या। अनि बरु केही गर्ने अनि त्यसपछि अलिकति आफूले गर्न सक्ने भइसकेपछि अनि बरु त्यसरी टाइम स्पेन्ड गर्ने जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही त हो नि है, अब जिन्दगी एक दिन बितेर गइ नै हाल्छ होइन, अनि पैसा नकमाए पनि भएको छैन, जिन्दगी चलाउनै पर्यो। मन पनि छ सँगै फ्यामिलीसँग बस्ने होइन, रहरले आएको त होइन नि त, विदेश बाध्यता हो है, धेरै कुराले फरक पार्छ। तर सधैँ बाहिर नबस्ने प्लान गर्नुपर्छ है, अरूको देशमा गएर सधैँभरि बसिरहेको छु, म यहीँ कमाउँछु यहीँ गर्छु भन्यो भने चाहिँ त्यो मेरो विचारमा चाहिँ अलिकति अर्कै जस्तो लाग्छ क्या। हुन्छ कतिजना त बाहिरै गएर सेटल भएर रमाउनु भएको छ, जिन्दगी बनाउनु भएको छ, फ्यामिली सबै उतै जानुभएको छ, राम्रो छ।
तर मेरो पर्सनल विचारमा चाहिँ मलाई चाहिँ खै किन किन मलाई चाहिँ नेपाल नै बस्न मनपर्छ क्या। नेपालको हावापानी, त्यो हिमाल, त्यो पहाड, त्यो तराई होइन, त्यहाँको वन जङ्गल, त्यहाँको संस्कृति, त्यहाँको मान्छे, भाषा, त्यहाँको खाना होइन, वेशभूषा, खोला नाला झरना हिमाल होइन, तराईको चारकोसे झाडी होइन, नेपालको अर्ग्यानिक खानाहरू यति धेरै मिस हुन्छ नि। अनि मलाई चाहिँ पछि नेपाल गएर चाहिँ सबै कुरा एक्सप्लोर गर्नु छ, घुम्नु छ होइन। बरु एउटा सानो बिजनेस गर्ने हो होइन, तर आफूले खटेर गर्ने क्या। अब जति यहाँनिर हामी मरिमरि खटेर गर्छौँ नि होइन, त्यतिको हामीले आफ्नो बिजनेसमा चाहिँ ध्यान दिएर नेपालमा त्यति खट्यो भने नेपालमा पनि राम्रै हुन्छ, गर्न सकिन्छ नि, किन सकिँदैन, कतिजनाले गर्नुभएको छ होइन। सो गाइस, मेरो चाहिँ माइन्डसेटहरू त्यस्तै छ। अनि कोरियाको अहिलेको सिचुएसनमा हेर्ने हो भने चाहिँ कम्पनीहरू धेरै भए पनि काम पाउन चाहिँ गाह्रो छ है। अनि त्यही भएर मान्छेहरूले चाहिँ कम्पनी चेन्ज गर्नलाई चाहिँ अलिकति सोचेर गर्नुपर्ने हुन्छ। अब राम्रै ठिकै छ भने तपाईँले चेन्ज नगर्दा हुन्छ है। कतिजनाले चाहिँ अब कम्पनी चेन्ज गर्ने गर्ने गर्दा गर्दा लास्टमा इलिगल भएर बस्नु भएको पनि छ है, धेरै घटनाहरू छ। सो गाइज, यस्तै हो दुःख सुखको कुराहरू त होइन छँदैछ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। केही कुराहरू छ भने यसो कमेन्टमा राख्नु पनि होला। त्यही हो। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेटि नै हाल्छौँ है त।